एकपटक फेरि जय स्वाभिमान। र तपाईहरुसँग पनि यो आशा गर्दछु तपाईहरुले एकसाथ मलाई पनि साथ दिनुहुनेछ, जो आफ्नो देश आफ्नो नाभि गाडेको माटो छोडेर परदेशमा आउनुभएको छ आफ्नो स्वाभिमान जोगाउनका निमित्त, ताकि कसैलाई लुछेर कसैलाई लुटेर नखाउँ भन्नका निमित्त यहाँ आउनुभएको छ। तपाईहरु सबैले भन्नुहुनेछ, तेस्रो पटक तपाईहरु सबैले एकसाथ भन्नुहुनेछ, जय स्वाभिमान। यो स्वाभिमानको लडाईँमा परदेशीएका मान्छेहरूको समूह हो यो, र त्यसलाई प्रतिनिधित्व गरेर बोलिरहेको छु म। मलाई लाग्दछ तपाईहरूसँग देशलाई माया गर्ने जति विशाल र फराकिलो त्यो 1,47,181 वर्ग किलोमिटर भन्दा ठुलो मुटु त्यो देशलाई माया गर्ने छ तपाईहरूसँग, त्यस्तै छ मसँग। र त्यो देशबाट बाहिरिँदा पनि हाम्रो मुटुको आयतन चाहिँ बढ्न सक्दछ राष्ट्रियताका प्रति, तर देशप्रतिको माया कहिल्यै पनि घट्न सक्दैन। यो सत्य हो भने ताली बजाउनुहोस्। कार्यक्रमका संयोजक महेश श्रेष्ठज्यू, तपाईँको आमन्त्रणका प्रति अनुग्रहित छु अनि त्यसका बीचमा जापानमा रहनुभएका तपाईँ तमाम व्यक्तित्वहरू सबैलाई एकमुष्टमा सम्बोधन गर्दछु, जो आफ्नो देशको माटोबाट पर रहेर पनि देशलाई माया, सम्मान र आदर गरिरहनु भएको छ। तपाईँको देशप्रतिको स्वाभिमान, राष्ट्रियताप्रतिको त्यो भावनालाई म जीवनभर कदर गरिरहन्छु र त्यसको प्रतिनिधि भएर आज बोलिरहेको छु। र मेरो बोलाइमा त्यही देश झल्किनेछ, त्यो 1,47,181 वर्ग किलोमिटरभन्दा ठुलो मुटु लिएर राष्ट्रियताको म बोल्नेछु आज। झन्डै झन्डै त्यो देश छोडेर हिँडेको 9 महिनापछि उडिरहेका चराहरूले आकाशबाट बिस्ट्याउँदा पनि ढुङ्गामै पिपलको रुख उम्रिने देशबाट आएका मान्छेहरू हौँ हामीहरू। माछाको काँडा घाँटीमा अड्किँदा नाम मात्रै उच्चारण गरे पुग्ने लाली गुराँसको देशबाट आएका मान्छेहरू हौँ हामीहरू। शीतल गेडी आँखामा हालेर आँखै सफा गर्ने देशबाट आएका मान्छेहरू हौँ हामीहरू। महँगा महँगा डेन्टिस्टहरू हो, जानकारी गराउँ तपाईँहरूलाई, सजीवन र सिमलीको डाँटले दाँत माझेर मात्र होइन बलियो बनाएर आएका मान्छेहरू हौँ हामीहरू। अझ भनौँ, भीमकाय बहराको चेपबाट निस्किएको शिलाजितले पेट दुखेको वास्तविक उपचार गरेर आएका देशका मान्छेहरू हौँ हामीहरू। हामी जन्मिएपछि, यसो भनौँ, म जन्मिएपछि आमाले नाभि गाडेको त्यो देशको माटोको माया रगतमा घोलेर बाँचिरहेका छौँ हामी, छु म। कसरी त्यो नाभि गाडिएको माटो रगतमा घोलेर बाँचिरहेको मान्छे कसरी पलायनवादी हुन सक्छ? तपाईँहरू के पलायनवादी हो? नाभि गाडिएको माटो घोलेर रगतमा आफ्नो स्वाभिमान जोगाउनको लागि कसैसँग भ्रष्टाचार नगरिकन, कसैलाई नलुटिकन, कसैलाई अप्ठ्यारो नपारिकन देशबाट अलिकति पर बसेर आफ्नो स्वाभिमानको जगेर्ना गरिरहेको के तपाईँहरू राष्ट्रघाती हो? म राष्ट्रघाती हो? आज हजारौं प्रश्नहरूको जवाफ खोजिरहेको छु म। सायद तपाईँहरू पनि खोजिरहनु भएको छ होला। अब म मेरा केही भनाइहरू सुरु गर्छु। तपाईँहरू सबैलाई एउटा प्रश्न चाहिँ सोध्न मन छ होला प्रेम बानियालाई कि यत्रो वर्षसम्म पत्रकारिता गरेर देशमा राष्ट्रियता र स्वाभिमानको नारा बजाएर देश छोडेर हिँड्यो, त्यो पलायनवादी रहेछ, आखिर यसको कारण के हो? यो प्रश्नको जवाफ तपाईँहरू सबैलाई चाहिएको छ होला।
एकदम।
र यसको जवाफ दिन झन्डै नेपालबाट अमेरिका उडेको 9 महिनापछि यसको जवाफ दिन विश्वभरि रहेका मेरा शुभचिन्तकहरू अनि मेरा दर्शकहरू अनि देशलाई माया गर्नेहरूलाई मनबाट, हृदयबाट त्यसको यथार्थ बक्नको लागि म अमेरिकाबाट जापान आइपुगेको छु र तपाईँहरूको न्यानो स्वागतको लागि हृदयबाट आभार व्यक्त गर्दछु। नेपाली पत्रकारितामा 16 वर्ष अभ्यास, त्यसमा देशका 75वटै जिल्ला घुमेको एउटा पत्रकार, सम्भवतः देशका सबै खोलाको पानी खाएको छु। त्यति मात्र होइन, देशले जसलाई सुदूर भन्छ, संसारमा कहीँ नभएका त्यस्ता शब्दहरू नेपालमा छन् कि कुनै पनि देशको भूगोललाई कहीँ सुदूर कहीँ सुगम भनिरहन पाइँदैन। कानुन त नियम त यसलाई कुनै पनि शब्द प्रयोग गरौँ, सुदूर अथवा अझ परतिरका ठाउँहरूलाई हेला गरिने देशमा सबभन्दा हेला गरिएको ठाउँलाई सबभन्दा प्रेम गरेर नेपाली टेलिभिजन इतिहासमा सबभन्दा पहिलो पटक सुदूरपश्चिम सप्ताह चलाएर सुदूरपश्चिमका सेती र महाकालीका 9वटा जिल्लाका हरेक गाविस पुगेर घुमेर फर्किएका पैतालाहरू बोकेर म अमेरिका उडेको थिएँ। अनि संसारको सबभन्दा अग्लो स्थानमा फल्ने काली मार्सी धानको चामल खाएर आएको छु। अनि संसारको सबभन्दा सानो साइजको चामल फल्ने दाङको चामल खाएर आएको छु। रारा र से फुक्सुन्डोको पानी शिरमा अचाएर हिँडेको छु। अनि जियोग्राफिकल मिस्टेक भनिने लक्ष्मीप्रसाद देवकोटालाई सबभन्दा बढी पढेर अनि जियोग्राफिकल मिस्टेक भनिनुपर्ने नेताहरूको बयान गराएर, तिनका भाषण सुनाएर, तिनका विचार राखेर सबै बुझेर मैले यो निर्णय गर्नुपर्दा निर्मम भएर भन्न मन लाग्दछ कि 2047 सालदेखि 2072 सालसम्मको अवधिमा जति पनि मानिसहरू प्रधानमन्त्री भए, बहुसङ्ख्यक मानिसहरूसँग मैले कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालासम्म अन्तर्वार्ता गर्ने सुनौलो अवसर पाएँ र सौभाग्यवश मैले नेपाली राजनीतिक इतिहासको सबभन्दा विशद घडीको अवस्थामा पनि पूर्व राजा ज्ञानेन्द्र शाहसँग तिनका भावना, तिनका भिजन, तिनका सपना र तिनका यथार्थ बीच नजिक हुने मौका म मात्रले पाएँ। त्यसका लागि म आफूलाई सौभाग्यशाली ठान्दछु। यी सबैको अर्थ 16 वर्षीय पत्रकारिता जीवनमा देशका सबै जिल्ला घुमेर र देशका सबैजसो पहाडी थुम्काहरू पुगेर सबैजसो खोलाका पानी खाइसकेपछि अनि नेपालमा रहेका ती नेताहरू जसले देश बनाउँछु भनेका छन्, जसका सपनाहरू, जसका योजनाहरू, परिकल्पनाहरू, आकारहरू, म्याप र म्याथ कस्तो छ भन्ने अवसर मैले टेलिभिजन पत्रकारिताबाट पाइसकेपछि म निर्धक्क छु र यति बेला उभिएर तपाईँहरूको अगाडि उभिएर सम्भवतः आज खिचिएका धेरै भिडियोहरू धेरैतिर जानेछन् पनि, सबैको अघिल्तिर उभिएर भन्न सक्दछु कि नेपालमा आगामी 10 वर्षसम्म को को मान्छे प्रधानमन्त्री हुन्छ त्यो म अहिले फोटो झुन्ड्याएर भित्तामा तिनको नाम राखिदिन सक्छु। त्यो थाहा छ मलाई। म मजैसँग भन्न सक्दछु अबको 10 वर्षसम्म नेपालको आगामी परिवर्तनका किस्साहरू कसरी रचना गरिनेछ र कुन कुन ठाउँमा कस्ता परिवर्तनका कथाहरू रचिनेछ वा नरचिनेछ मजाले भन्न सक्ने त्यो आत्मविश्वास, त्यो ज्ञान, त्यो शिक्षा भौगोलिक रूपमा घुमेर आर्जन गरे र नेताहरू, हरेक नेताहरू आगामी 10 वर्षसम्म प्रधानमन्त्री हुने नेताहरूलाई मैले 10 वर्ष अगाडि नै अन्तर्वार्ता गरिसकेको छु र तिनले के सोच्दछन् देश परिवर्तनका लागि भन्ने जानिसकेपछि मैले जबरजस्त आफ्नो जीवनमा हरेक मान्छेले खोजेको जस्तै परिवर्तन खोज्नको निमित्त, सकारात्मक परिवर्तन खोज्नको निमित्त, अहिले मैले लिइरहेको यो ऋण देशलाई नै तिर्नको निमित्त म उच्च शिक्षा साथमा उच्च अध्ययन त्यति मात्र होइन, मलाई संसार पनि चिन्नु छ र मलाई संसार पनि बुझ्नु छ भनेर म केही समयको लागि देशबाट बाहिर निस्किएको हुँ। र मलाई निर्ममतापूर्वक र निर्भीकतापूर्वक यो विश्वास छ कि मैले 16 वर्ष पत्रकारिता गरेर देशका जति पनि भूगोलहरू घुमेर र देशका जति पनि नेतृत्व, नेता, नीति वा परिस्थितिप्रति बुझिसकेपछि वा नेपालकै संविधान अहिले पनि तपाईँले पल्टाउनु भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नहुँदासम्म वा संसदीय व्यवस्थाको यही चक्रले अगाडि लैजाँदासम्म म निश्चिन्त छु कि देशमा आकाश पल्टिने, उथल पुथल ल्याउने कुनै परिवर्तनहरू होला भन्ने कुरामा म तत्कालका लागि 10 वर्षसम्म विश्वास गर्न सक्दिनँ। मेरो अध्ययन, मेरो बुझाइ कमजोर पनि हुन सक्छ र मभन्दा पछिल्ला विभिन्न मेरा सम्मानित वक्ताहरूले त्यसलाई गलत साबित गरिदिनु हुने छ भन्ने आशा पनि गर्न सक्दछु। तर आशा चाहिँ त्यति बेला मात्र गर्न सकिन्छ जहाँ संविधानमा हामीले जे लेख्यौँ, संविधान परिवर्तन गर्नको लागि कस्तो प्रकारको सङ्घर्ष, कस्तो प्रकारको युद्ध आवश्यक रहेछ, त्यसपछि संविधान कसरी परिवर्तन हुने रहेछ भन्ने थाहा पाइसकेपछि अब देशमा को को प्रधानमन्त्री हुन्छ भन्ने कुरा अहिलेदेखि भन्न सकिन्छ। र अब देशमा 10 वर्षसम्म, 15 वर्षसम्म देशमा कुन कुन पार्टीका मान्छेहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू हुन्छन् भनेर अहिले भन्न सकिन्छ। आगामी 15 वर्षसम्मका प्रधानमन्त्रीहरू, आगामी 15 वर्षसम्मका सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू अनि आगामी 10-15 वर्षसम्मका अरू सबै ब्युरोक्राट्समा को को मुख्य सचिव हुनेछ, पुलिसमा को को आइजिपी हुनेछ, आर्मीमा को को आर्मी चिफ हुनेछ भन्ने सबै थाहा पाइसकेपछि म 10 वर्षसम्म तिनीहरूको लागि आफ्नो जीवन खेर फाल्न सक्दिनँ। र मलाई यी सबै परिस्थितिहरू मैले मेरो उचाइले देखेको दृश्यमा थाहा भइसकेपछि मैले आफूलाई परिवर्तन गर्नुपर्दछ। मैले देशको निमित्त केही गर्ने हो भने मैले आफूलाई त्योभन्दा बलियो बनाउनु पर्नेछ जुन अवस्थामा म थिएँ भनेर केही समयको लागि एउटा ब्रेक लिएको हुँ। त्यो ब्रेकले मलाई बलियो बनाएको छ र मलाई विश्वास छ यो मुटुको क्षेत्रफल छ नि जुन 1,47,181 वर्ग किलोमिटरभन्दा ठुलो मुटु राष्ट्रियताको, जहाँ स्वाभिमान छ, म सक्थेँ होला नेपालमा मैले यदि पत्रकारितालाई गलत तरिकाबाट अर्थ्याइदिएको भए आज पत्रकारिताको जसरी डिस्ट्रक्टिभ भइराखेको छ र जसरी ध्वंसात्मक पत्रकारिता अगाडि बढिराखेको छ विभिन्न अनलाइन माध्यमहरूबाट, विभिन्न तरिकाबाट, त्यसलाई मैले कन्स्ट्रक्टिभ गराउनको लागि कोसिस गर्ने मेरो जीवनको क्षमता प्रयोग गरेको थिएँ। र आज पनि मलाई लाग्दछ कि पत्रकारिताका माध्यमबाट गरिने कामहरूको बिचमा परिवर्तनहरू सम्भव छन्, तर त्यसको बिचमा त्यो नै सम्पूर्ण होइन रहेछ भन्ने बुझिसकेपछि त्यो देशमा फर्किन अझ बलियो पाखुरा बनाउनको लागि म केही समय ब्रेक लिएको छु। निश्चिन्त हुनुहोस्, 10 वर्षसम्म त म विदेशमा बस्दिनँ नै बस्दिनँ। त्योभन्दा अगाडि नै नेपाल फर्किँदा मसँग केही चिजहरू हुनेछन् र त्यसले त्यो देश परिवर्तनका लागि सबभन्दा ठुलो बलिदान दिनेछ। त्यसमा म आज तपाईँहरू विश्वभर रहनुभएका नेपालीहरू माझबाट म यो कसम खान तयार छु। र मानिसहरू प्रश्न गर्ने गर्दछन् कि विदेश जानु भनेको स्वाभिमान गुमाउनु हो, राष्ट्रघाती हुनु हो, पलायनवादी हुनु हो, भगुवा हुनु हो। के तपाईँहरू भगुवा हो? के देश छोड्ने मानिसहरू सबै राष्ट्रघाती हुन्छन्? तपाईँहरूलाई थाहा भयो, थाहा छ होला अझ मलाई भन्दा बढी, किनभने तपाईँहरू अझ मभन्दा अगाडि पनि विदेश आउनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। हरेक समय बिहान चिया खाएदेखि काममा जानुहोस् अथवा बेलुका कसैसँग भेट्नुहोस्, टेलिफोनमा कुरा गर्नुहोस्, त्यति बेला पनि हर समय हामी त्यही देशको कुरा गर्दा रहेछौँ। मलाई विदेश आएपछि झन् बढी त्यो देशको माया लागेको छ। सायद तपाईँहरूलाई पनि त्यही होला। त्यो देशमा बसेर आमाको काखमा बसेर आमाकै कोखमा छुरी धस्नेहरूभन्दा आमाको काखभन्दा अलि पर बसेर आमालाई माया गरेर अलिकति कोसेली पठाउनेहरू महान हुन्। त्यसैले त्यो आमाको काखमा बसेर आमाको कोखमा छुरी धस्नेहरूलाई हामी सतर्क गराउन सक्दछौँ यो विदेशमा बसेर पनि। त्यसको लागि कोसिस गर्ने एउटा प्रारूप पनि बनाएको छु, सल्लाह गर्दै जानेछु र मेरो भनाइलाई निष्कर्षतिर लैजाँदै गर्दा त्यसको एउटा निचोड रूपमा पनि पुर्याउनेछु। मलाई धेरै मानिसहरूले प्रश्न गर्ने गरेका छन् कि अमेरिकामा ढिबी परेर गयो होला। नितान्त व्यक्तिगत कुराहरूमा मलाई थाहा छ यसपछि तपाईँहरूको प्रश्न यही विषयमा आउनेछ, त्यसकारण ती प्रश्नहरूलाई म अगाडि नै सम्बोधन गर्ने कोसिस गरिरहेको छु। एउटा प्रश्न नम्बर जुन थियो अमेरिका स्वाभिमान छोडेर किन गयो भन्ने विषयमा, त्यसको जवाफ दिइसकेपछि अर्को सम्भावित प्रश्नहरू जो मलाई हजारौँ सयौँको सङ्ख्यामा मेरा सामाजिक सञ्जालका शुभचिन्तकहरूबाट र अन्य नेटवर्कबाट आउने गरेको छ, के गरिरहेको होला अमेरिकामा ग्यास स्टेसनमा तेल हालिरह होला अथवा यस्तै प्रकृतिका प्रश्नहरू म निरन्तर सुन्ने गर्दछु र गर्वसाथ डिबी परेर गएको भागेको विभिन्न प्रश्नहरूको बिचमा गर्वसाथ यो व्यक्तिगत र नितान्त गोप्य अथवा मेरो अधिकारको विषय भइकन म संसारभर रहेका मेरा शुभचिन्तकहरू जो मेरो पर्सनल एकाउन्टमा फेसबुकमा 70,000 भन्दा बढी मानिसहरू मलाई फलो गरिरहेका छन् र उनीहरूले मेरो सूचना जान्ने कोसिस गरिरहेका छन्, म खुलेर छाती फर्काएर स्वाभिमानी भएर बाँच्ने नेपाली हुनुको नाताले म सबको अघिल्तिर खुल्ला रूपमा बाँच्न चाहन्छु र भन्न सक्दछु कि म न त डिभी परेर अमेरिका गएको हुँ, न त पोलिटिकल एसाइलम गरेको हुँ, न कुनै बिचरा स्थितिमा गएको हुँ। म गर्वसाथ भन्न सक्दछु ती धेरै प्रश्नहरूको जवाफमा कि मैले अमेरिकी सरकारबाट प्राप्त हुने असाधारण क्षमता बापतको एउटा एक्स्ट्राअर्डिनरी स्टाटस जो हुन्छ त्यो स्टाटसबाट म अमेरिका गएको र त्यो असाधारण क्षमता भएका व्यक्तिहरूलाई प्राप्त हुने त्यो स्टाटसमा अमेरिका पुग्दै गर्दा अमेरिकामा म ग्यास स्टेसनमा तेल हाल्ने मान्छेहरूलाई बहुत हृदयबाट सम्मान गर्दछु र हरेक प्रकृतिको कामलाई सम्मान गर्नुपर्दछ भन्ने कुरा अमेरिका गएर झन् बढी सिकेको छु, जसरी जापानमा सिक्नु भएको छ। हरेक प्रकृतिका साना हुन् वा ठुला, हरेक प्रकृतिका कामहरूलाई सम्मान गर्न सिकेर मैले गरिरहेको काम पनि भन्दछु। म Center for Pan Asian Community Services cpacs.org हेर्न सक्नुहुन्छ। त्यो संस्थामा एकजना एजुकेटरको रूपमा अमेरिकी सरकारले जनतालाई दिइरहेको सुविधाको बिचमा काम गर्ने एउटा नन प्रफिट अर्गनाइजेसनमा एउटा एजुकेटरको रूपमा काम गरिरहेको छु। मैले भन्नुपर्ने मेरो आफ्नो केही आफ्ना सूचनाहरू तपाईँलाई दिइसकेपछि अमेरिका गएर के गर्यो त प्रेम बानियाले भन्ने पनि प्रश्न होला। बहुत ठुलो, बहुत ठुलो ज्ञान सिकेको छु सर, बहुत ठुलो। मलाई मजासँग अमेरिकामा कसरी ट्राफिक लाइट परिचालन सञ्चालन अपरेट हुँदो रहेछ भन्ने कुराको राम्रो ज्ञान भएको छ र म फर्केँ भने नेपालमा राम्रोसँग ट्राफिक लाइटको बारेमा बोल्न सक्ने भएको छु। म अरू कोही नेताहरू अमेरिका जापान आउँदा घुमेर त्यो ट्रेनमा कस्तो राम्रो छ भनेर मौखिक रूपमा घुमेर हेरेर गरिरहेको छैन। म हरेक दिन डायरी लेखिरहेको छु र हरेक दिन मैले सिकेको ज्ञानलाई म अक्षरमा उतारिरहेको छु। मलाई राम्रोसँग थाहा थिएन, तपाईँहरूलाई थाहा छ कि छैन अझै पनि सुन्न सक्नुहुन्छ। अमेरिकामा नेपालको छुर्पी, जसलाई हामी हिमाली भेगमा पाइने चौरी अथवा गाईको दुधबाट बनाइन्छ, छुर्पी अमेरिकामा सबभन्दा महँगो कुकुरलाई खुवाइने चिज हो। सबभन्दा धेरै महँगो चिज हो छुर्पी। त्यो छुर्पी नेपालमा मान्छेहरूले खान्छन्, तर अमेरिकामा कुकुरलाई बेचिन्छ, जसको नाम हो हिमालयन डगस्यु। हिमालयन डगस्यु जसलाई www.himalayan.petले बेच्दछ र त्यसमा तीनजना नेपाली सुमन, सुजन र निशेष श्रेष्ठ संलग्न छन् र उनीहरूले त्यो व्यापार मार्फत करोडौँ पैसा आम्दानी गरिरहेका छन्। यसलाई सम्मान गर्दै मैले भन्न खोजेको के मात्र हो भने नेपालमा मान्छेले खाने छुर्पी अमेरिकामा कुकुरलाई दिइने सबभन्दा राम्रो वस्तु बन्नको लागि पनि त्यो बिचमा कति अध्ययनहरू भए होलान्, त्यो बिचमा कति सकारात्मक सृजनात्मक प्रयासहरू खर्च गरिए होलान् र त्यसपछि एउटा मान्छे नेपालको उत्पादनलाई कसरी अमेरिकामा परिचित गराउन सक्दो रहेछ र विश्वव्यापी रूपमा त्यो कति सफल प्रयोग भयो भन्नको लागि तपाईँहरूले त्यो लाखौँ डलरमा हिमालयन डग स्यु भनेर गरिएको त्यो अघि मैले भनेको वेबसाइट हेर्न सक्नुहुन्छ। र त्यसरी सृजनात्मक काम गर्नको लागि पनि अमेरिका त्यस्तो मार्केट रहेछ, त्यसो गर्नका लागि नेपालीहरू सम्भव रहेछन्, उनीहरूले गरेका रहेछन् भन्ने थाहा पाएपछि मलाई एबिसी टेलिभिजनको सार्क ट्याङ्क भन्ने कार्यक्रम हेर्दा बहुत आनन्द लागेको थियो कि नेपालीहरूले अमेरिकामा कति मजाले आफ्नो सृजनात्मक काम गर्न सक्ने रहेछन्। म त्यस्तै कुनै एउटा काम पनि हेरिरहेको छु र तपाईँहरूले चाँडै त्यसबारे पनि थाहा पाउनुहुनेछ। अर्को नेपालको एउटा उत्पादन, नेपालको एउटा ब्रान्ड SherpaAdventureGear.com कहिले हेर्नु भएको छ भने बिजनेस यसरी पनि हुन्छ भन्ने थाहा पाउनुहोला कि नेपाल आफैमा एउटा ब्रान्ड हो। नेपालका साना साना ब्रान्डहरू कसरी बिकिरहेको छ संसारभरि कि शेर्पा लेखिएको टी सर्ट, शेर्पा लेखिएको ज्याकेट, शेर्पा लेखिएका जति पनि चिजहरू छन् अमेरिका अथवा संसारभरिको एउटा उन्नत प्रडक्टको रूपमा बाहिर आउँदै गर्दा मैले के सिकेको छु कि हाम्रा उत्पादनहरू अझ प्रबुद्ध रूपमा संसारभर पुर्याउन सकिने धेरै आधारहरू रहेछन् र त्यो आधारभित्रको एउटा तथ्यमा मैले जोड्न खोजेको के मात्र हो भने एउटा सिङ्गो देश नै ब्रान्ड जस्तो रहेछ, जस्तो कि टप अफ the world, जस्तो कि यार्सा गुम्बा, जस्तो कि तपाईँले कुनै पनि नाम लिन सक्नुहुन्छ। न त हामीले राष्ट्रियताको कुरा गर्दै गर्दा बुद्धलाई एउटा ब्रान्ड बनाउन सक्यौँ। ब्रान्ड it means नेपालको पहिचान, नेपालको शिर, नेपालको स्वाभिमान। न त हामीले सगरमाथाको स्वाभिमान, न त बुद्धको स्वाभिमानलाई उच्च बनाउन सक्यौँ, न त हामीले अरू कुनै हाम्रा आफ्ना उत्पादनहरूलाई उच्च बनाउन सक्यौँ। शेर्पा ब्रान्ड विश्वभरि फैलिँदै गर्दा हाम्रो गौरव जसरी बढिरहेको छ, नेपालको गौरव, त्यसै गरी हिमालयन डग च्युले पनि नेपालको उत्पादन भनेर नेपाली गौरव बढाइरहेको छ। तर हामीसँग भएका विभिन्न उत्पादनहरूलाई नेपालको कलर, नेपालको फ्ल्याग, नेपालका पहिचानहरूलाई चिनाउन नसकेका प्रति केही अध्ययन र केही गौरव लुकेको छिपेको जस्तो महसुस गरेको छु। अब यसपछि म त्यहीँ आउँछु, राष्ट्रियता र स्वाभिमानको परिभाषा बदल्नुपर्ने यथार्थमा। आज पनि 60 लाख मानिसहरू नेपालभन्दा बाहिर छन् अनि ती बाहिर रहेका नेपालीहरूसँग राष्ट्रियता छैन जसरी नेपालभित्र बसेका मानिसहरूले अनेकौँ थरी गाली गर्दछन्। अझ अमेरिका, जापान, अस्ट्रेलिया बसेका मानिसहरूसँग त झन् राष्ट्रियतै हुँदैन भन्ने परिभाषा छ। अनि मलेसिया, कतार, दुबईमा बसिरहेका मानिसहरू देशको बाध्यताले गएका हुन्, तिनीहरूसँग पनि राष्ट्रियता छैन भन्दछन् देशभित्र बसिरहेका मानिसहरू। तर तिनीहरूको बिचमा हामीले एउटा यस्तो पुल बनाउन जरुरी छ। त्यो पुल बनाउनका निमित्त तपाईँ जापानमा रहेका नेपालीहरू, अमेरिकामा रहेका नेपालीहरू वा संसारभर छरिएर रहेका नेपालीहरू बिच एउटा यस्तो पुलको निर्माण गर्न जरुरी छ, जुन पुलका निमित्त हामी बोल्नु पर्दछ जस्तो लाग्दछ। र मेरो भनाइको अन्त्यतिर मेरो आह्वान र मेरो प्रयास पनि यसमा जोडिन्छ र म अब 2 मिनट जति समय लिन्छु।
अगाडि आइदिनु, अगाडि हल बन्द गरिदिनु, अलिकति अगाडि आइदिनुहोस् सबैजना। तपाईँहरूले गर्दा हलै नचलाउने हो।